आज मिति 2083 साल असार 25 गते बिहीबार, नवमी कृष्ण पक्ष तिथि। आज सूर्योदय 5 बजेर 15 मिनेटमा हुनेछ भने सूर्यास्त 7 बजेर 4 मिनेटमा हुनेछ। आज सूर्य मिथुन राशिमा छन् भने चन्द्रमा मेष राशिमा छन्। आउनुहोस् अब सुरु गरौँ आजका राशिफल।
सुरुमा मेष राशि।
जटिल देखिएका समस्या पनि समाधानतर्फ जाने संकेत छ। आर्थिक पक्षमा आम्दानी सन्तोषजनक रहने भए पनि अनावश्यक खर्च बढ्न सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। परिवारमा खुसी र समझदारीको वातावरण रहनेछ। दाम्पत्य सम्बन्ध अझ आत्मीय बन्ने सम्भावना छ। अत्यधिक कामले थकान महसुस गराउन सक्छ।
वृष राशि।
कुनै महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नु नै राम्रो हुनेछ। आर्थिक रूपमा नयाँ आम्दानीको सम्भावना देखिए पनि खर्चलाई नियन्त्रणमा राख्नु आवश्यक छ। प्रेम सम्बन्धमा विश्वास र खुलापन बढ्नेछ। परिवारको साथले मन प्रसन्न रहनेछ। स्वास्थ्य राम्रो भए पनि पर्याप्त आराम गर्न नबिर्सनुहोस्।
मिथुन राशि।
योजनाबद्ध रूपमा अघि बढेमा ढिलाइ भएका काम पनि पूरा गर्न सकिनेछ। व्यापार वा पेसामा सानो तर सन्तोषजनक लाभ मिल्ने सम्भावना छ। परिवार र साथीभाइसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। बोलीमा संयम अपनाए सम्बन्ध अझ राम्रो बन्नेछ। स्वास्थ्यमा सामान्य थकान वा निद्राको कमी देखिन सक्छ।
कर्कट राशि।
आज नयाँ योजना कार्यान्वयन गर्न वा अधुरा काम पूरा गर्न अनुकूल समय छ। परिवारमा मेलमिलाप र आत्मीयता बढ्नेछ। सामाजिक वा धार्मिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा पनि सकारात्मक वातावरण रहनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। स्वास्थ्य राम्रो रहने संकेत भए पनि यात्रा गर्दा आवश्यक सावधानी अपनाउनु उचित हुनेछ।
सिंह राशि।
आज कार्यक्षेत्रमा तपाईँको मेहनतको प्रशंसा हुने सम्भावना छ। वरिष्ठ व्यक्तिबाट प्रोत्साहन प्राप्त हुँदा आत्मविश्वास बढ्नेछ। अध्ययन, परीक्षा वा प्रतियोगिताको तयारीमा रहेका व्यक्तिका लागि दिन फलदायी रहनेछ। परिवारमा सुखद वातावरण रहनेछ र छोटो यात्राले पनि लाभ दिन सक्छ। दाम्पत्य जीवनमा समझदारी र प्रेम बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा सन्तुलन कायम राख्नु आवश्यक हुनेछ।
कन्या राशि।
आजको दिन उपलब्धिमूलक रहनेछ। जागिरमा प्रशंसा वा नयाँ अवसर प्राप्त हुन सक्छ। परिवारका सदस्यसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। अध्ययन, अनुसन्धान वा बौद्धिक कार्यमा राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्धमा खुसीका क्षण थपिनेछन्। आर्थिक पक्ष स्थिर रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहने संकेत छ।
तुला राशि।
आज योजना अनुसार सबै काम अघि नबढ्न सक्छन्। आर्थिक निर्णय गर्दा विशेष सावधानी अपनाउनु आवश्यक हुनेछ, किनकि हतारले नोक्सानी हुन सक्छ। परिवारमा सामान्य असमझदारी देखिन सक्ने भएकाले धैर्य र संवाद आवश्यक रहनेछ। स्वास्थ्यतर्फ पेट वा स्नायु सम्बन्धी सामान्य समस्या देखिन सक्छ। संयम र सकारात्मक सोचले दिन सहज बनाउन सहयोग गर्नेछ।
वृश्चिक राशि।
आज केही काममा ढिलाइ वा अवरोध आउन सक्ने सम्भावना छ। व्यापार वा पेशागत क्षेत्रमा अपेक्षाभन्दा कम उपलब्धि हुन सक्छ। परिवार वा साथीभाइसँग सामान्य विवाद हुन सक्ने भएकाले बोलीमा सावधानी अपनाउनु राम्रो हुनेछ। मानसिक तनाव बढ्न सक्ने भएकाले महत्त्वपूर्ण निर्णय केही समयका लागि स्थगित गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा थकान महसुस हुन सक्छ।
धनु राशि।
आजको दिन प्रगतिशील रहने संकेत छ। व्यापार वा जागिरमा राम्रो अवसर प्राप्त हुनेछ र आर्थिक पक्ष बलियो बन्नेछ। नयाँ ग्राहक, नयाँ योजना वा नयाँ सम्पर्कबाट लाभ मिल्न सक्छ। अध्ययन र सिप विकासका क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ।
मकर राशि।
लामो समयदेखि गरेको मेहनतले आज राम्रो प्रतिफल दिन सक्छ। व्यापार वा लगानीबाट फाइदा हुने सम्भावना छ। जागिरमा प्रशंसा, जिम्मेवारी वा पदोन्नतिको अवसर प्राप्त हुन सक्छ। परिवार र आफन्तसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। कामका चापका कारण आराममा ध्यान दिनु आवश्यक हुनेछ।
कुम्भ राशि।
आज सफलता र उपलब्धिको सम्भावना बलियो देखिन्छ। व्यापार, पेसा वा रोजगारीमा प्रगति हुनेछ। आर्थिक अवस्था मजबुत बन्ने संकेत छ। अध्ययन, अनुसन्धान वा सृजनात्मक कार्यमा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारमा मेलमिलाप र खुसी बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता थप मजबुत बन्नेछ।
अन्त्यमा मीन राशि।
आज नयाँ अवसरले भविष्यका लागि राम्रो आधार तयार गर्न सक्छ। आर्थिक पक्षमा सुधार आउनेछ र आवश्यक काममा सफलता मिल्ने सम्भावना छ। धार्मिक, सामाजिक वा परोपकारी कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। परिवारसँग खुसीका क्षण बित्नेछन्। दाम्पत्य जीवनमा प्रेम र समझदारी बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्। भोलि फेरि नयाँ राशिफलका साथ हामी उपस्थित हुने नै छौँ। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।